Hey guys, welcome to my another new video. This is day 13 in gym. So आज चाहिँ मैले आज पनि आफ्नो 12 घन्टा ड्युटी फिनिस गरेर चाहिँ म गएँ जिममा। मैले आज चेस्ट र बाइसेप्सको एक्सर्साइज गरेँ। चेस्टमा मैले पहिलो एक्सर्साइज गरेको भनेको barbell bench press। Barbell bench प्रेसमा मैले 20 केजीको प्लेटबाट सुरु गरेको थिएँ। लास्टमा 35 35 केजीको मैले चार चार रेपिटेसन गरेको छु। यो 20 केजीको 20 केजीको प्लेटमा मैले 12 रेपिटेसन गरेँ र त्यसपछि 10 रेपिटेसन, 8 रेपिटेसन र चार रेपिटेसन गरेर चार सेट गरेँ मैले यो चेस्टको लागि। र त्यसपछि दोस्रो एक्सर्साइज मैले इन्क्लाइन डम्बल प्रेस गरेँ। इन्क्लाइन डम्बल प्रेसमा पनि मैले तिन सेट गरेँ, 25 केजीको डम्बलले, 30 केजीको डम्बलले र 35 केजीको डम्बलले। यो मेरो 25 केजीको डम्बल हो। 25 केजीको डम्बलमा मैले 12 रेपिटेसन गरेँ र दोस्रो सेट गरेँ मैले 33 केजीको डम्बलले। यसमा मैले छ रेपिटेसन निकालेँ। 25 केजीकोमा 12 रेपिटेसन र 30 केजीकोमा छ रेपिटेसन गरेर दुई सेट भयो। र त्यस पछाडि मैले 35 केजीको पनि गरेको थिएँ। त्यसमा चार चार रेपिटेसन निकालेँ। त्यसमा चाहिँ मैले भिडियो बनाउन पाइनँ, तर यो चाहिँ हो 30 केजीको। र यो भयो दोस्रो एक्सर्साइज। पहिलो एक्सर्साइज बारबल बेन्च प्रेस फ्ल्याटमा, दोस्रो इन्क्लाइन डम्बल प्रेस गरेको छु तिन सेट। र त्यसपछि स्मिथ मेसिनमा पनि मैले इन्क्लाइन मेसिन बारबल प्रेस गरेको छु चेस्टकै लागि, अप्पर चेस्टकै लागि। यसमा मैले 25 केजीबाट स्टार्ट गरेको थिएँ, 25 25 केजी स्टार्ट गरेको थिएँ। यसमा 12, 10, 9 रेपिटेसन गरेर लास्टमा 40 40 केजीसम्म मैले ड्रप सेट गरेँ। लास्टमा चाहिँ हेभी सेट राखेर त्यो सेट कम्ती गर्दै, रेपिटेसन कम कम गर्दै, वेट कम्ती गर्दै, रेपिटेसन कम गर्दै गर्दै सुपर सेट यानि कि फेलियरसम्म गएँ। र त्यसपछि मैले अर्को एक्सर्साइज गरेको भनेको मेसिनमा फ्लाइओभर, मेसिन फ्लाइओभर साइड चेस्टको लागि यसले धेरै राम्रो हुन्छ। यो मेसिन नभएदेखि इन्क्लाइन बेन्च प्रेसमा नत्र फ्ल्याट बेन्च प्रेसमा पनि हामीले डम्बल फ्लाइओभर पनि गर्न सकिन्छ। दुईतिर आफ्नो स्ट्रेन्थ अकर्डिङको वेट लिएर चाहिँ डम्बल लिएर डम्बल फ्लाइ पनि गर्न सकिन्छ, तर मैले चाहिँ यसैबाट गरेँ। र चेस्टको एक्सर्साइज सकिसकेपछि मैले बाइसेप्सको गरेँ। बाइसेप्समा मैले पहिलोचोटि गरेको भनेको पहिलो एक्सर्साइज प्रिचर कर्ल गरेँ। प्रिचर कर्लमा मेरो 15 रेपिटेसन, 10 रेपिटेसन र लास्टको 10 रेपिटेसन हेभीमा फेलियरमा गएँ। लास्टको त्यही हेभी सेट राखेर वेट घटाउँदै अनि रेपिटेसन पनि घटाउँदै घटाउँदै फेलियरसम्म गएँ। मैले यसमा अरू पनि गरेको थिएँ, standing barbell curl plus hammer curl पनि गरेको थिएँ। त्यो चाहिँ मैले भिडियो बनाउन पाइनँ, यही भिडियो मार्फत भन्दैछु। आज मेरो चेस्ट र बाइसेप्सको एक्सर्साइज यहीँ फिनिस भएको छ। I hope you like my videos, guys. If you like my video, follow for more, subscribe my channel. यदि मेरो भिडियो हजुरहरूलाई मन पर्यो र हेल्पफुल भयो भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। केही सुझावहरू जस्तो केही छ भने कमेन्ट गरेर सुझावहरू पनि दिन सक्नुहुन्छ। म यस्तै यस्तै फिटनेस रिलेटेड भिडियोहरू पोस्ट गरि नै रहनेछु र आफूले आफूलाई कन्सिस्टेन्सीमा राखेर वर्कआउट गरेर चाहिँ मेरो यो ट्रान्सफर्मेसन गर्ने ड्रिम लिएको छु। I hope you guys are support me, keep support, keep loving, guys. Have a nice day. See you in next video, guys. Keep hard work, eat healthy, sleep well, take rest and repeat, guys. See you in next video, guys. Bye bye.